त्यत्रो लहर छ, जहाँ जानुहुन्छ केपी बा, I love you KP बा भन्छन्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेकी नेत्री केन्द्रीय सदस्य गंगा चौधरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटा भनाइ निकै चर्चित पनि भयो। गठबन्धन त्यसैले गर्छ जसका भनौँ न कमजोर छ, जो कमजोर छ त्यसैले गठबन्धन गर्छ भनेर उहाँले भन्ने गर्नुभएको थियो। अर्को भनाइ भन्ने हो भने जसका खुट्टा लुला छन् त्यसैलाई बैशाखीको सहारा चाहिन्छ भनेर उहाँले भन्ने गर्नुभएको थियो। तर अन्तत नेकपा एमाले पनि साना दलहरूसँग चुनावी गठजोड गर्नको लागि तालमेल गरिरहेको छ। राप्रपा नेपालसँग त 5 बुँदे सहमति समेत गरिसक्यो। यसो हिसाबले हेर्दाखेरि अब 5 दलीय मोर्चासम्म भिड्नको लागि नेकपा एमालेका पनि खुट्टा लुला भएकै हुन् त? एउटा प्रश्न यो रह्यो भने फेरि नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शन सिद्धान्तको रूपमा लिने गरेको छ, अङ्गीकार गर्दछ। तर अब हिन्दू धर्म या राजतन्त्रवादीहरूसँग मिलेर नेकपा एमाले भनेको समाजवाद कस्तो समाजवाद आउने होला त? आज हामी यो विषय र नेकपा एमालेको चुनावी घोषणापत्र या नेकपा एमालेका चुनावी एजेन्डा र 5 दलीय मोर्चासम्म भिड्नको लागि नेकपा एमालेको तयारी कस्तो छ त, आज हामी त्योसँगै महिलाहरूलाई पनि गठबन्धन गरिसके पछाडि अलिकति पछाडि पारिने त होइन उम्मेद्वार, महिला उम्मेद्वारहरूलाई भन्ने एउटा सवाल पनि छ। आज हामी महिलाका विषयमा या नेपाली राजनीतिमा महिला सहभागिताको विषयमा पनि छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
अब पहिलो प्रश्न यहाँलाई मैले अब यो तपाईँका पार्टीका अध्यक्षले भन्ने गरेको भनाइ नि, अब खुट्टा जसका लुला छन् त्यसैलाई बैशाखीको सहारा चाहिन्छ भनेर तपाईँका पार्टीका अध्यक्षले बारम्बार भन्ने पनि गर्नुहुन्थ्यो, उहाँको भनाइ निकै चर्चित पनि भयो।
हजुर,
तर अहिले तपाईँहरू पनि फेरि साना दलहरूसँग फेरि यो तालमेल गर्न थाल्नुभयो, तपाईँहरूका पनि खुट्टा लुला हुन थालेका हुन् त अब?
हाम्रो खुट्टा लुलो भएको छैन, हाम्रो गठजोर होइन। अझै पनि भन्नुहुन्छ भने उहाँहरूले सूर्य चिन्ह अङ्गीकार गरेर, स्वीकार गरेर एकैचोटि पार्टीमा प्रवेश गर्न नसकेर उहाँहरूले कम्तीमा एमालेलाई माया गरेर एमालेको सूर्य चिन्ह रोजेर उहाँहरूले आएका हुन्। र अर्को कुरा तपाईँले नै प्रश्न पारिसक्नुभयो, जसको खुट्टा कमजोर हुन्छ ऊ वास्तवमा उसलाई बैशाखी नै चाहिन्छ। र अर्को कुरा तपाईँको मिडिया मार्फत मैले के भन्न चाहन्छु भने अहिलेको निर्वाचन जुन वैशाख 30 गते हुन गइरहेको निर्वाचन एउटा परमादेशीहरूको र हाम्रो के भन्छ राष्ट्रवादीहरूको एउटा जनमत सङ्ग्रह हुँदैछ। यो जनमत सङ्ग्रहको रूपमा हामी लिएका छौँ। र अर्को कुरा एमाले पार्टी कमजोर भएको छैन। तपाईँ जस्तै हाम्रो पार्टीबाट चोइतिएर केही व्यक्तिहरू गएका छन्, चोइतिएर गएका हुन्, पार्टी फुटेको होइन। हामी अहिले पनि भन्न सक्छौँ, भन्छौँ पनि। म एउटा दाङ जिल्लाको सह इन्चार्ज भएको नाताले म आफ्नो दाङ जिल्लाको कुरा गरिराखेको छु। उता त्यो जिल्लामा यस्तो छ कि यदि हाम्रो नेतृत्व पङ्क्तिहरूले राम्रोसँग मिलाएर उम्मेदवार उठाउन सक्यो भनेपछि चाहे देशमा भएका सबै पार्टी एकतिर भए पनि एमालेलाई अहिले हराउने अवस्था छैन।
अब यो गठबन्धनको बारेमा म अझ छलफल गर्छु, तर सबैभन्दा पहिला चाहिँ मैले तपाईँहरूले जस्तै चुनाव चिन्ह चाहिँ राप्रपा नेपाललाई दिने कुरा गर्नुभएको छ, यो चुनाव चिन्ह चाहिँ नेकपा एमालेको मात्रै हो कि साझा हो यो?
हजुर हजुर, यो एमालेकै हो। कसले भन्यो साझा हो? कसको हो यो? हुन त यो देशभरिका नेपाली जनताहरूको साझै हो सूर्य चिन्ह, तर यो सूर्य चिन्ह कुनै पार्टीसँग साझा होइन। यो हाम्रो पार्टी नेकपा एमालेको चुनाव चिन्ह हो र यसमा भोट हाल्ने सबै नेपाली जनताहरूको प्रिय चुनाव चिन्ह सूर्य चिन्ह हो।
अनि यो चुनाव चिन्ह सूर्य चिन्हबाट लड्नको लागि या त्यो चुनाव चिन्ह लिएर उठ्नको लागि कस्तो कस्तो पार्टीले पाउँछन् र कस्तो कस्तो नेताहरूले पाउँछन् यहाँ चाहिँ?
अब कस्तो कस्तो नेता र पार्टी भन्नुहुन्छ भनेपछि जो जो आफ्नो जनमत छ र म सूर्य चिन्हबाट उठ्छु, म इच्छुक छु, जस्तै त्यो व्यक्ति या कुनै पार्टी, अब यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि जस्तै अघि नै तपाईँले सुरुमै ओपनिङ गर्ने बेलामा तपाईँले भन्नुभयो अब जुन जनताको बहुदलीय जनवाद र समाजवादको लक्ष्य जुन हाम्रो नेकपा एमालेको हो, यो जनवाद, जनताको जनवाद, जनताको बहुदलीय जनवाद र समाजवाद, जनताको बहुदलीय जनवाद हुँदै हामी समाजवादसम्म पुग्ने हाम्रो पार्टीको लक्ष्य हो। जसले त्यो सिद्धान्तलाई स्वीकारेर आउँछ भने जो कोही पनि पार्टीमा आउन सक्छ।
अब तपाईँ नेकपा एमालेको जस्तो भन्नु, तपाईँहरूको पार्टीलाई राप्रपा नेपालका कार्यकर्ताले भोट हाल्ने भए, तपाईँहरूले राप्रपा नेपाललाई भोट हाल्नु हुने भयो।
हजुर
त्यसो भए तपाईँहरू राप्रपा नेपाललाई भोट हाल्दै गर्दा हिन्दू राष्ट्र चाहिँ मान्छौँ भनेर हाल्ने कि किन के गरिहाल्ने हो?
राप्रपा नेपालको कुन छ चुनाव चिन्ह? उहाँ त सूर्य चिन्ह लिएर आउनु भएको छ।
उहाँहरू हिन्दू राष्ट्र मान्नुहुन्छ नि त।
एमाले योभन्दा हिन्दू राष्ट्र हामी सबैजनाले मान्छौँ।
फेरि
हिन्दू राष्ट्र हिन्दू कसले मान्दैन? तपाईँ मान्नुहुन्न? म मान्छु।
हिन्दू राष्ट्र कायम हुनु पर्यो, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो भन्ने उहाँहरूको एजेन्डा हो।
हिन्दू राष्ट्र जबकि संविधान होइन, त्यो कुरा उहाँहरूको एजेन्डा होला, आफ्नो ठाउँमा छ।
तपाईँहरू त्यो मान्न तयार हो?
हिन्दू, हामी हिन्दू हो नि, हामी हिन्दू होइन।
हिन्दू तर हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने उहाँहरूको मान्यता हो।
अब मान्छेले जे पनि बोल्न सक्छ। संविधानमा के लेखेको छ? संविधानमा के लेखेको छ? संविधानमा लेखे बमोजिम अनुरूप हुने कि त संविधान पल्टाउनु पर्यो, तर त्यहाँ संविधानमा उल्टाउने त अवस्था छैन। त्यसकारण त्यही जुन संविधानमा व्यवस्था भएको छ त्यही अनुरूप हामी चल्न सक्नुपर्छ। र अर्को कुरा, कमल थापा आफ्नो के भयो, हलो हलो हो कि के हो, उहाँको चुनाव चिन्ह लिएर त आउनु भएको छैन। उहाँहरूको सबै कार्यकर्ताहरू त आखिरमा सूर्यमा भोट हाल्छ भनेपछि अनि कहाँ लेखेको छ हिन्दू? हिन्दू राष्ट्र र हामी के भन्छ, हिन्दू राष्ट्र हिन्दू मान्ने हामी सबैजना हो, तर जुन यो धर्मको नाममा राजनीति गर्नु हुँदैन। सबै जाति वर्ग समुदायलाई
होइन, यहाँ त हिन्दू मान्ने पनि छन् या सबै धर्म मान्ने मानिसहरू छन्, तर उहाँहरूको एजेन्डा भनेको हिन्दू राष्ट्र कायम हुनु पर्यो भन्ने हो। अनि तपाईँहरूको कार्यकर्ताले उहाँहरूको मतलब मतदाता उम्मेदवारलाई भोट हाल्दै गर्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हाल्ने कि कसरी हाल्ने त यहाँ?
आखिरमा त्यो कुरा आउँदैन नि। त्यो कुरा कहाँ लेखेको छ? हामीले त त्यसमा हिन्दू राष्ट्र लेखेकोमा ठाउँ भोटमा हाल्दैनौँ नि, हामी त सूर्य चिन्हमा भोट हाल्ने हो नि, हामी त सूर्य चिन्हमा हाल्ने हो।
त्यसो भए सूर्य चिन्हको त गलत किसिमको चाहिँ प्रचार भएन र भनेको।
हिजोको दिनमा हृदय त्रिपाठी मधेस एक प्रदेशको नारा लगाउनु भएको थियो। मधेस एक प्रदेशको नारा लगाएर आखिरमा चुनावमा आउँदा त सूर्य चिन्ह लिएर आउनुभयो। त्यस्तै गरी हाम्रो ब्रिजेश कुमार गुप्ता मान्यजी अहिले पनि वर्तमान संसद हुनुहुन्छ, उहाँ पनि सूर्य चिन्ह लिएर उठ्नुभयो। आज हाम्रो पार्टीमा समाहित हुनुभयो। अस्ति भर्खरै 10-11 हजार मान्छे लिएर पार्टी प्रवेश भयो कपिलवस्तुमा। त्यो कुरा हामीले बुझ्नुपर्छ।
होइन, त्यो चाहिँ हो, तर यहाँनिर हिन्दू राष्ट्र मान्नेहरूले सूर्य चिन्हको चाहिँ लिएर उभिँदै गर्दाखेरि
त्यो हिन्दू राष्ट्र कसैले होइन, हिन्दू राष्ट्र मान्नेले मात्रै सूर्यमा भोट हाल्नु हुँदैन या सूर्यमा भोट हाल्नुपर्छ भन्ने कुरा होइन नि।
सूर्य चिन्हको अलिकति दुरुपयोग भएन भन्ने लाग्दैन?
हिन्दू मान्ने त होइन, त्यो दुरुपयोग होइन, दुरुपयोग होइन, सदुपयोग हो। जो राष्ट्रप्रेमी हो, एमाले पार्टी भनेको राष्ट्रहितको लागि लागेको हो। राष्ट्र र राष्ट्रियता जोगाउने पार्टी भनेको एमाले पार्टी हो। एमाले पार्टी गरिब उत्पीडनमा परेका वर्गको हितमा काम गर्ने पार्टी भएको हुनाले गर्दाखेरि सबै जसले राष्ट्रको हितमा काम गर्छ त्यो राष्ट्रियताको लागि चट्टानी अडान साथ केपी शर्मा लागेको हुनाले गर्दाखेरि, हाम्रो श्रद्धेय अध्यक्ष लागेको हुनाले गर्दाखेरि रुचाउने कुरा त्यो हो।
तपाईँका पार्टीका एकजना वरिष्ठ नेताको कुरा म तपाईँलाई भन्छु। तपाईँका पार्टीको एकजना चाहिँ नेता भीम रावलले भन्नुभएको छ नि, यो जसरी एउटा राजावादीहरूसँग या राजा या चाहिँ हिन्दू धर्म मान्नेहरूसँग गठजोड गर्न जानु भनेको अब पार्टीको नाम पनि रामाले राख्दै भइगयो नि भनेर उहाँले भनेको भनाइ तपाईँले सुन्नुभएको होला।
त्यो पपुलर हुनको लागि, अलिकति त्यो चर्चामा आउनको लागि मान्छेले जे पनि बोल्दैमा त्यो कुरा हुँदैन। उहाँ एउटा पार्टीको होइन, त्यो कुरा पार्टीको एजेन्डा भन्दा बाहिर गएर बोल्नु भनेको त्यो राम्रो कुरा होइन।
भीम रावललाई चर्चित हुन के आवश्यक छ र उहाँ आफै चर्चित नेता हुनुहुन्छ?
तर उहाँले अब कुन अर्थमा बोल्नुभयो, उहाँको पक्षमा उहाँले के बोल्नुभयो, के गर्नुभयो, के खानुभयो, के लाउनुभयो, त्यसको पछाडि म लाग्दिनँ।
जस्तो उहाँले भन्नुहुन्छ नि त, नेकपा एमाले भनेको मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद मान्ने पार्टी हो। अनि जनताको बहुदलीय जनवाद मान्ने पार्टी र अनि राजावादी या हिन्दू धर्म मान्ने पार्टी बिचमा कहाँ तालमेल मिल्छ, कहाँ चाहिँ विचार मिल्छ, कहाँ सिद्धान्त मिल्छ र चाहिँ पार्टीको चाहिँ चुनाव चिन्ह एउटै भयो? उहाँले त प्रश्न गर्नुभएको छ तपाईँहरूलाई, या नेताहरूलाई या पार्टीका नेताहरूलाई।
होइन, उहाँले मैले अघि नै भने, उहाँले जनताको बहुदलीय जनवाद र राष्ट्रभक्त पार्टी एमाले भएको नाताले गर्दाखेरि उहाँले सूर्य चिन्ह रोज्नुभयो। डाइरेक्ट प्रवेश गर्न नसके तापनि उहाँले कम्तीमा पार्टीमा आएर हाम्रो सूर्य चिन्ह रोजेर जनताको माझमा लग्नुभयो, त्यो सबभन्दा ठुलो कुरा हो। कम्तीमा उहाँले पनि एउटा कुरा देखाउन सक्नुहुन्छ, उहाँको माध्यमबाट पनि राष्ट्रभक्ति पार्टी भनेको एमाले पार्टी हो भन्ने कुरा सन्देश दिन्छ। यो के भन्छ त्यो राजावादी र त्यो हिजोको दिनमा राजाको शासनकालमा त हामी सबैजना राजैवादी थियौँ नि, थिएनौँ र? राजाको शासनकालमा राजैवादी थियौँ नि। राजालाई हामीले पढ्ने बेलामा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेकै हो, प्रजातन्त्र दिवस मनाएकै हो, हो कि होइन ल भन्नुहोस् त? राजाको जन्मोत्सव मनाएकै हो, रानी बडा महारानी सरकारको जय हो भनेर भनेकै हो, हो कि होइन ल भन्नुहोस् त?
त्यो कुरालाई किन छैन भोलिको दिनमा हो।
त्यो भन्ने पङ्क्ति आज पनि त छ नि त, किनकि राजतन्त्रलाई पुनः स्थापित हुनुपर्छ या हिन्दू धर्मलाई पुनः स्थापना गर्नुपर्छ भन्ने जनमत छ। अनि तपाईँहरू त्यो जनमत या त्यो जनधार लिएर हिँडेको पार्टीहरूसँग तपाईँहरू आज चुनावी तालमेल गर्दै हुनुहुन्छ कि? यसैमा पो प्रश्न रह्यो त, अरू त के रह्यो र?
तिनीहरू वास्तवमा उहाँहरूलाई पनि लागेको छ राष्ट्रको लागि लड्ने पार्टी भनेको एमाले नै हो। आज हेर्नुहुन्छ भने महाकाली नदीमा भारतले दिनधारे डोजर लगाएर एकतर्फी तटबन्धन गरिराखेको छ। तर अहिलेको वर्तमान परमादेश सरकार, परमादेशी सरकार, परमादेशबाट बनेको सरकार, जनताबाट निर्वाचित सरकार देखेका थियौँ। तर पहिलो पटक हामीले हेर्नु परेको छ, पहिलो पटक हामीले भोग्नु परेको छ, परमादेशी सरकारले राष्ट्र र राष्ट्रियताको विषयमा एउटा विज्ञप्तिसम्म निकाल्न सक्दैन, अनि कस्तो विश्वास गर्ने? त्यसकारणले एउटा एमाले पार्टी छ राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि चट्टानी अडानसँग हिँड्ने लड्ने पार्टी भनेको एमाले भएको हुनाले गर्दाखेरि
अघि मैले तपाईँलाई भने जस्तो भनौँ तपाईँहरूको पार्टीका कार्यकर्ता या जनता, तपाईँको पार्टीलाई आस्था राख्ने जनताले राप्रपाको या सूर्य चिन्ह लिएर हिँडे पनि उसलाई भोट हाल्दा के भन्ने, के भनेर हाल्ने भन्ने एउटा रह्यो। अर्को चाहिँ नेकपा एमालेको चुनाव चिन्ह या सूर्य चिन्हमा राप्रपाका नेता कार्यकर्ताले भोट हाल्दै गर्दा त्यो राप्रपाको पक्षमा या चाहिँ राजतन्त्रको पक्षमा या हिन्दू धर्मको पक्षमा भोट हालेको भनेर मान्ने कि नेकपा एमालेको या चाहिँ सूर्य चिन्हमा एमालेको या मार्क्सवाद लेनिनवाद मान्ने भनेर हालेको मान्ने, के मान्ने त्यसलाई?
अब तपाईले भन्नुहुन्छ भनेपछि तिनीहरूले मार्क्सवाद लेनिनवाद स्वीकारेरै एमालेको सूर्य चिन्ह लिएर आएका छन् तिनीहरू राप्रपा नेपालले।
ए राप्रपा नेपालले।
अब त्यो हाम्रो पार्टीको सिद्धान्त उहाँहरूले थाहा छ नि, मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हुँदै समाजवादसम्म पुग्ने लक्ष्य।
त्यसो भए यसो भनौँ त, जस्तो उहाँहरू पार्टी प्रवेश गर्न चाहनुहुन्थ्यो नेकपा एमालेमा, अहिले एकैताली प्रवेश गर्दाखेरि अलिकति उहाँहरूलाई पनि एउटा हेर्ने दृष्टिकोण फरक होला।
उहाँहरूले अब पार्टी प्रवेशको कुरा होइन, पार्टी प्रवेशको कुरा नगरौँ। आज भोलि हिजोको दिनमा मैले भने नि अघि नै मैले ब्रिजेश कुमार गुप्ताहरू उहाँहरूले त मधेस एक प्रदेशकै नारा लिएर हिँड्नु भएको थियो, तर आज उहाँहरूले राष्ट्रको लागि लड्ने पार्टी र उत्पीडनमा परेका वर्गहरूको हितमा काम गर्ने पार्टी भनेको एमाले भएको हुनाले गर्दाखेरि अस्ति भर्खरै 10-11 हजार मान्छे लिएर ब्रिजेश कुमार गुप्ता आउनुभयो। के थाहा भोलिको दिनमा आज सूर्य चिन्ह लिएर आउनुभयो, हाम्रो चुनाव चिन्हलाई आफ्नो पार्टीमा लगेर स्थापित गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूलाई हामीले स्वागत नगरिकन हामीले भोट त हाल्दाखेरि हामी आफ्नै पार्टीमा भोट हाल्दैछौँ भन्ने लाग्छ नि त।
तपाईँहरू अलि त्यसो भए तपाईँले भन्नुभयो नि जसरी के अरे कमल थापाले पनि सूर्य चिन्ह लिएर चुनावमा होमिनु भनेको उहाँ नेकपा एमालेको सिद्धान्त बाटोलाई अङ्गीकार गर्दै अगाडि बढ्नु, भविष्यमा तालमेल हुनसक्छ या एकता हुनसक्छ,
हो, एकदम हो, सक्छ सक्छ, त्यही हो, त्यो सम्भावना।
त्यो सम्भावना छ। अहिले कुरा चलिरहेको छ कि छैन यस विषयमा?
त्यही अहिले त अब चुनावको बेलामा छ, भेटघाट पनि भएको छैन, यो सन्दर्भमा अध्यक्ष कमरेसँग सोध्ने कुरा भएन, तर उद्देश्य त्यही देखिन्छ।
ए भनेपछि उहाँले हिन्दू धर्म र राजतन्त्रको मुद्दा छोडेर नेकपा एमालेको मार्क्सवाद लेनिनवाद र जनताको बौद्धिक जनवादको पक्षमा उहाँ उभिनुहुन्छ, आउनुहुन्छ, मैले यही भने,
मैले तपाईँलाई भनिसकेँ, मैले अघि नै भनिसकेँ, मैले राष्ट्रको लागि राष्ट्रिय अडानका साथ, चट्टानी अडानका साथ लाग्ने पार्टी यही हो, राष्ट्रहित यही पार्टीमा छ।
राइट?
अब भन्नुहुन्छ भने यो 5 दलीय गठबन्धन कुनै एजेन्डा छ, न कुनै मुद्दा छ, न कुनै यो देशप्रति माया छ, न कुनै विकासको कुरा छ। अहिले तपाईँ 8-9 वर्ष महिना भइसक्यो, अहिलेसम्म हामी कुनै जति पनि विकासका कामहरू अहिले अन्यलमा छन्।
अब तपाईँले भन्नुभयो नि उहाँले सूर्य चिन्ह लिएर त अगाडि बढ्ने भन्नुभएको छ, अन्य पार्टीसँग पनि तपाईँहरूको चाहिँ अहिले एक किसिमको गठबन्धन गर्ने कुरा चलिरहेको छ नि त, होइन? त्यसो हुनाले तपाईँको पार्टीले अध्यक्षले भनेको कुरा चाहिँ अब तपाईँलाई सुरुमा नै सम्झाएँ, होइन? अब तपाईँहरूलाई किन गठबन्धन गर्नै पर्ने अवस्था, पाँच दलीय मोर्चा चाहिँ अब झन् कसिलो बनेर अगाडि बढिसके पछाडि साँच्चै यसले चाहिँ हिजो भने जस्तै यिनीहरूले भने जस्तै एमाले पाखे लाउनुपर्छ भन्ने यिनीहरूको सिद्धान्त चाहिँ अब यिनीहरूले जसरी नै गरेर छाड्ने भए त्यसले गर्दा साना दलसँग भए पनि गठबन्धन गरौँ भन्ने लागेको।
होइन, त्यस्तो लागेको होइन। जो एमाले पार्टीलाई स्वीकार गरेर आउँछ भने उहाँहरूको लागि ढोका खुल्ला छ। एमाले पार्टी यस्तो पार्टी हो, एमाले पार्टी होइन, त्यो कोही नआए पनि हामी सिङ्गल लड्न तयार छौँ।
अनि एक्लै अगाडि बढ्छ भन्नुहुन्छ नि, एक्लै बृहस्पति हो, 121 दल यतापट्टि आउन्, हामी सिङ्गल अगाडि बढ्न तयार छौँ भन्नुहुन्छ त तपाईँहरू?
मैले अघि पनि भने, हाम्रो पार्टी सबै जनता बुझिसकेछन्, पहिलेको जस्तो जनताहरू छैनन् अहिले, अहिलेको जनता बुझेका छन्।
अह अह
इन्डियाको नाकाबन्दीको चट्टानी अडानको साथ सामना गर्नुभयो, जबसम्म नाकाबन्दी खुलाउँदैनौ तबसम्म म इन्डियाको भ्रमण गर्दैन भन्ने कुरा केपी बाले भनेको हुनाले गर्दाखेरि, हाम्रो सम्मान्य अध्यक्ष भन्नुभएको हुनाले गर्दाखेरि त्यो के भन्छ, इन्डियाले झुक्यो।
अह
आज अस्ति भर्खरै गगन थापाले बोल्नु भएको छ, काङ्ग्रेसको एउटा जिम्मेवार व्यक्तिले केपी शर्मा ओलीले चुच्चे नक्सा निकालेर इन्डियासँग दुश्मनी मोलेका छन् भन्ने यस्ता अभिव्यक्ति निकाल्दाखेरि हाम्रो देश कता जाँदैछ भन्ने कुरा पनि हामी जस्ता कार्यकर्ताहरूले एकदम गम्भीर रूपले सोचिराखेका छन्।
अह अह तपाईँले अघि बोलिहाल्नुभयो त, जस्तो तपाईँहरूले भन्नुभयो अघिभन्दा अगाडि भन्नुभएको छ के भन्दाखेरि हाम्रो ढोका खुल्ला छ, हामीसँग चाहिँ एक किसिमले गठबन्धन गर्ने, चुनावी तालमेल गर्ने भए हामी स्वागत गर्छौँ भनेर भन्नु भएन।
हो
नेकपा एमाले कोहीसँग तालमेल गर्दैन, नेकपा एमाले सिङ्गल अगाडि बढ्छ, नेकपा एमालेसँग त्यो हैसियत त तागत छ, जनधार छ भन्नुहुन्थ्यो फेरि तपाईँहरू।
हो,
अनि अहिले तपाईँहरू चुनावको मुखमा आएर चाहिँ साना दलसँग तालमेल गर्न थालिसकेपछि बोली त फेरियो नि।
होइन, हजुरको बोली फेरिएको छैन, हाम्रो बोली फेरेकै छैन। कोही हाम्रो पार्टीमा आएर म सूर्य चिन्ह रोजेर आउँछ, हाम्रो गठबन्धन होइन नि। कलम छाप, सूर्य के अरे कलम छाप, अनि त्यसपछि के छाप, के के छाप छ नि, 5वटा छाप, त्यो लिएर हाम्रो जाने होइन नि। हाम्रो पार्टीलाई स्वीकारेर हाम्रो यो गठबन्धन कसरी गठबन्धन भन्ने?
ए तपाईँहरूको यो गठबन्धन होइन?
हाम्रो चुनाव चिन्ह लिएर लड्नेलाई अनि हामी गठबन्धन भन्ने? हामी गठबन्धन कसरी भन्ने? हाम्रो गठबन्धन त कुन हो भनेपछि आफ्नो चुनाव चिन्ह लिएर गएर गठजोड गर्नेहरूलाई गठबन्धन भनिन्छ।
ए अह
हाम्रो त एकल आफ्नो चुनाव चिन्ह लिएर लड्दैछन्, अनि कसरी भन्ने त ल भन्नुहोस् त?
चुनाव चिन्ह चाहिँ मान्यो भोलि मान्यो न माओवादी पार्टी या कुनै ठुलै पार्टीले पनि तपाईँहरूको चुनाव चिन्ह लिएर जान्छु भने या चाहिँ अरू साना पार्टीले पनि चुनाव चिन्ह एमालेको लिएर जान्छु भने पनि सबैलाई बाँड्दै जाने यो चुनाव चिन्ह?
त्यो बाँड्दै जाने होइन, त्यो हाम्रो पार्टी अङ्गीकार गरेर जस्तै जुन ठाउँमा जुन आवश्यकता छ त्यो अनुरूप आयो भनेपछि त्यो अहिले त अब आउने सम्भावनै छैन, चुनाव घोषणा भइसक्यो।
होइन, अहिले पनि तपाईँ भन्नुहुन्छ नि त के अरे कमल थापाले स्वीकार गरिसक्नु तपाईँले भन्नुभयो, तर अहिले पनि कमल थापाको एजेन्डा भनेको त हिन्दू राष्ट्र हो नि त उहाँको एजेन्डा, तर चुनाव चिन्ह चाहिँ सूर्य चिन्ह लिनुभयो फेरि, यो त मिल्दै मिल्दैन, तालमेल मिल्दैन, फेरि तालमेल चाहिँ मिलेन,
अहिलेको कुरा होइन, त्यो त त्यो हिन्दू होइन, तपाईँको एजेन्डा त तालमेल होइन, यो तालमेल कसरी हुन्छ? उहाँ त हाम्रो पार्टीको चुनाव चिन्ह स्वीकारेर आउनु भएको छ,
तर एजेन्डा छोड्नु भएको छैन।
एजेन्डा त ढिलो चाँडो छुट्छ नि त त्यो।
ए त्यो तपाईँहरूको एक किसिमको मोटामोटी उहाँहरूको त्यो मनस्थिति बुझिसक्नु भएको छ।
मैले बुझेको मनस्थिति त्यही हो।
त्यसो भए अब गठबन्धनको कुरा चाहिँ तपाईँहरूले अब तपाईँहरूको नेकपा एमालेको लागि अहिले गठबन्धन आवश्यक छैन भन्ने हो कि ती साना दलहरूलाई नै उद्धार गरिदिउँ न त, उनीहरू पनि अब एक्लै भए या चाहिँ उनीहरूको पनि राष्ट्रिय दलमा नै हैसियत छैन भनेर तपाईँहरू उद्धार गरिदिन खोजेको?
अब त्यो कुरा मलाई, त्यो विषयमा मलाई अब उहाँहरूको मनमा के छ, उहाँहरूको उसमा के छ, अब नेतृत्व पङ्क्तिले के के गर्न खोजेको छ, त्यो कुरा सबै कुरा हामी माध्यममा पनि हामीसम्म आइपुग्दैन त्यो कुरा।
हजुर।
अनि त्यो कुरा हो। अनि अर्को कुरा तपाईँले भन्नुभएको थियो गठबन्धन भयो भनेपछि कहीँ महिलाहरूको जुन अधिकारहरू कुण्ठित हुन्छ कि भन्ने कुरा भन्नुभयो।
मैले अहिले यो प्रश्न गर्ने बाँकी छ, महिलाको विषय अलिकति म जान्छु, त्योभन्दा अगाडि एउटा दुईवटा मात्रै प्रश्न छ गठबन्धनको बारेमा। अब यो 5 दलीय मोर्चाको कुरा गरौँ न, अझ कसिएर गयो होइन, अझ कसिएर उनीहरू त एकले अर्कालाई यसरी समातेका छन् कि तपाईँहरूले कुनै सुकै हालतमा नि उहाँहरूलाई छुट्याउन सक्नुहुन्न तपाईँहरूले अहिले उहाँ त्यसरी कसिएर जानुभएको छ।
हजुर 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 हजुर
उहाँहरूको एजेन्डा भनेको उहाँहरूले भन्ने गरेको पनि हुनुहुन्छ एमालेलाई जसरी पनि हराउनु छ होइन।
हजुर हो, खालि त्यही छ एजेन्डा।
अनि यो एमालेलाई हराउन भनेर बनेको यो 5 दलीय मोर्चाले तपाईँहरूलाई हराउने नै भयो, अनि तपाईँहरू चाहिँ अनि फेरि एक्लै बृहस्पति भन्नुहुन्छ।
तपाईँको मैले अघि पनि भने पाँच दलीय गठबन्धनको कुनै एजेन्डा छैन, कुनै मुद्दा छैन, खालि एमालेलाई कसरी हराउने तिनीहरूको त्यो मात्रै रणनीति छ। किनकि म एउटा कुरा भन्छु, यो कुरा तिनीहरू यो रणनीति कहाँबाट सञ्चालित छन् भन्ने कुरा पनि म क्वेसन गर्न चाहन्छु। सञ्चालित छन् तिनीहरू कुनै हाम्रो यो एमालेका विरुद्धमा केही राष्ट्रहरूबाट तिनीहरू सञ्चालित व्यक्तिहरू हुन्।
ए देशी विदेशी कुनै शक्तिको आडमा रहेर यो कसिरहेको छ यो चाहिँ गठबन्धन?
शक्तिको आडमा गएर यो गठबन्धन त्यसैले कसिएको छ। म कुन अर्थमा लिएँ भनेपछि यो एमाले पार्टी राष्ट्रभक्ति पार्टी हो, राष्ट्र र राष्ट्रियताको लागि चट्टानी अडान लिएर अगाडि बढेको पार्टी हो र आफ्नो छिमेकीले अगाडि बढेको देख्न नचाहने राष्ट्रहरू पनि छन्। विकास उन्मुख देश भनेको हाम्रो नेपाल पनि हो, हैन? अब यो देश अगाडि बढ्दै थियो, केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भएको बेलामा द्रुत गतिमा विकास हुँदै थियो। अब यो अगाडि बढ्छ, उँभो लाग्छ यो पार्टी, यो देश अगाडि बढ्छ, अनि त्यसपछि हामी यो देशलाई खेलाउन पाउँदैनौँ भन्ने विभिन्न किसिमको रणनीति चारैतिरबाट घेरेर एमाले सरकार, केपी शर्मा ओलीको नेतृत्वको सरकार ढालेर अनि त्यसपछि परमादेश कहीँ देख्नु भएको छ कुनै दुनियाँमा?
तर अलिकति गल्ती चाहिँ तपाईँहरूले विचार मिल्नेहरू बिचमा तपाईँहरूको एकता नै भयो नि त, एमाले र माओवादीको एकता भयो, विचार मिल्ने बिच चाहिँ एउटै सँगै हिँड्नु भएको थियो, तर कालान्तर तपाईँहरूले पनि केही न केही रूपमा चाहिँ केही केही भेद त भयो नि तपाईँहरूको पनि।
मैले भने नि होइन, कुनै भेद थिएन। आज तपाईँ देखिराख्नु भएको छ तिनीहरूको व्यक्तिगत स्वार्थ, आफ्नो नाता कुटुम्बहरूको लागि खालि पदको स्वार्थ त्यहाँ त देखियो नि। आज तपाईँ राजदूतहरू नियुक्ति गर्दाखेरि मानौ माओवादीभित्र के क्यापेबल मान्छे थिएनन्, के जनयुद्ध लडेका मान्छेहरू थिएनन्? अझै गोली लागेका मान्छे छटपटाइरहेका छन्, तिनीहरूलाई उपचार पनि पाएका छैनन्। अनि त्यसपछि एकीकृत समाजवादी पार्टीको कुरा गरौँ। के एकीकृत समाजवादी पार्टीभित्र के माकुनेजीलाई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सपोर्ट गरेका मान्छेहरू, कार्यकर्ताहरू थिएनन्?
आज तपाईँहरूलाई अझ जिस्याउँदै हुनुहुन्छ किनकि उहाँहरूलाई काङ्ग्रेसले दरिब्रो साथ दियो, माओवादीले साथ दियो, अब नेकपा एमालेको हालत देखाउँछौँ भनेर उहाँहरूले अझ ठुलो हुङ्कार गर्दै हुनुहुन्छ।
त्यो त हुङ्कार जे जति भने पनि 30 गतेको परिणामले देखाउँछ। हामी केही भन्दैनौँ, 30 गतेको परिणामले देखाउँछ। मैले भने मेरो राप्ती गाउँपालिका, सिङ्गो राप्ती गाउँपालिकामा त्यो माकुटीनिर एउटा व्यक्ति गएको थिएन। जहाँ मेटमणि चौधरी जितेका छन् त्यो ठाउँमा नेकपा एमालेबाट सूर्य चिन्ह लिएर जितेका मेटमणि।
मेटमणि चौधरीले भन्नुभएको छ ताकि उहाँको चाहिँ भनौँ न तपाईँहरूको सँगै पनि हो के अरे ठुलो जनलहर छ आज, ठुलो जनमास नेकपा एकीकृत समाजवादी पार्टीमा सम्मिलित भएका छन्।
हेरौँ न, अब हेर्दै गरौँ उहाँले जितेको ठाउँमा
म पार्टी प्रवेश गराउने लहर छ, उहाँले कतिपय पार्टी प्रवेश गराउँदै पनि हुनुहुन्छ।
त्यत्रो होइन होइन, त्यत्रो जनलहर थियो भने किन अरूको बैशाखी बन्नु पर्यो? किन बैशाखी खोज्नु पर्यो? उहाँसँग त्यत्रो जनलहर छ भने बैशाखी खोज्दै के हिँड्नुको कारण के? हिँड्नुको कारण के? म तपाईँ त्यो क्वेसन गर्न सक्नुहुन्थ्यो, तपाईँहरूसँग त्यत्रो जनलहर छ भने तपाईँहरूले किन बैशाखी खोज्दै हिँडिराख्नु भएको छ भन्न सक्नु पर्थ्यो नि।
होइन, उहाँहरूको पार्टी त भर्खरै जन्मिएको पार्टी, भर्खर हुर्किँदैछ, ताकि कसैको साथ चाहियो।
हो होइन, त्यही त तपाईँ आफै भन्नुहुन्छ, तपाईँ आफै क्वेसन गर्नुहुन्छ, उहाँको पार्टीमा जनलहर छ रे, जनलहर भएको पार्टीले बैशाखी किन खोज्दैछ?
तपाईँहरूको पार्टी त लामो राजनीतिक इतिहास विरासत बोकेको पार्टी
फेरि तपाईँ आफै भन्नुहुन्छ भर्खर जन्मेको पार्टी, भर्खर जन्मेको पार्टीभित्र कसरी भयो जनलहरलाई भन्नुहोस् त?
होइन?
उनीहरूसँग एजेन्डा के छ?
एजेन्डा राम्रा छन् हाम्रा भन्नुभएको छ उहाँहरूले, नीति राम्रा छन्, हाम्रा कार्यक्रम राम्रा छन्, हाम्रो चाहिँ लामो लङ टर्म भिजन र मिसन छ, त्यो पुरा गर्ने जनताको एउटा किसिमको हामीप्रति आस्था छ भनेर उहाँहरूले भन्नुभएको छ।
उहाँ होइन होइन, त्यही त एकैछिन हजुरको उहाँहरूको त आस्था र के अरे एजेन्डा त हामी देखिरहेछौँ नि। त्यो जनता पहिलेको जनता होइनन् नि,
कहिलेको जनता हुँदा
पहिलेको जनता होइन, 21औं शताब्दीका जनताहरू हुन्। अहिलेका जनताहरू के भेडा हुन्? के भेडा बनाउन खोजेको पाँच दलीय गठबन्धनले? के पाँच दलीय गठबन्धनले जनताहरूलाई भेडै सम्झेछन् अहिलेसम्म? के यो एकीकृत समाजवादीले भेडै सम्झेको हो के नेपाली जनताहरूलाई? यदि त्यो छ भने उनीहरू भरममा छन्।
अब यहाँ हेर्नुहोस् न, यो दृश्य हेर्नुहोस् न यहाँनिर।
हजुरको कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
आहा
उहाँको जन्मघर मानपुर गढुवा गाउँपालिकाको वार्ड नम्बर 7 मेटमणि चौधरीको, उहाँको वार्ड नम्बर 7 मेरो पार्टी नेकपा एमाले जित्दैछ यही 30 गते।
आहा आहा,
अनि कहाँ छ जनलहर? त्यसपछि तपाईँ सोध्नुहोला उहाँसँग क्वेसन, एउटा क्वेसन तपाईँ यो बिचमा ठिक छ।
अनि यहीँ आएर भन्नुभएको छ उहाँले ताकि ठुलो जनलहर छ, जनमत छ, ताकि मैले पार्टी प्रवेश गराउने चाहिँ एउटा लहर चलाइरहेको छु। उहाँले लहर पनि चलाइरहनु भएको जस्तो लाग्छ, कता कता चाहिँ टिका लगाएको दृश्य पनि देखिन्छ।
एउटा मान्छेलाई लग्यो भने पैसा दिएर लगिरहेछन्, ठ्याक्कै पैसा दिएर कहाँबाट भ्रष्टाचार लगेर मान्छे त पैसा पायो भने जान्छ, तर भोट केमा हाल्छ?
त्यसै गएका छैनन्।
सूर्यमा हाल्छ।
ए
हेर्नु होला, सूर्यमा हाल्छ त्यो मान्छे। यो कुरा
त्यसो भए गंगा चौधरी र मेटमणि चौधरीको त्यहाँ ठुलो चाहिँ प्रतिस्पर्धा छ आज।
छ। म आफ्नो चारवटै पालिका जिताउने अभियानमा छु। उहाँको एउटा वारा जित्दैन,
यत्रो 5 दल लागेको छ, किन नजित्नु?
पाँच दलीय गठबन्धन लागेको छ, मेटमणिको एउटा वारा जित्दैन, अब पाँचवटाको वारा त कुरै नगरौँ।
अब हेर्नुहोस् न, नेपाली कङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी होइन, लगायत अन्य दुईटा पार्टी होइन, यी पार्टीहरू एक हुँदाखेरि, नेकपा एमाले एकापट्टि हुँदाखेरि त्यो ओजनकै हिसाबले हेर्दाखेरि, जनमतकै हिसाबले हेर्दाखेरि नि तपाईँहरूलाई त उनीहरूले लछार पछार पार्दैन। त्यसै पनि
हाम्रो केपी बाले, हाम्रो सम्मान्य अध्यक्षज्यूले बोलेको कुरा सुन्नु भएको छैन?
त्यो भनाइ र गराइमा फरक पर्छ नि। जनआधार
उनीहरूको 5 किलोको ढक हुन्, हामी 100 किलोको ढक हुँ।
के आधारले त्यो भनिरहनु भएको छ तपाईँहरू?
किनकि तपाईँको तिनीहरूको एउटा मान्छे पस्यो भने सयौँ मान्छे आयो भन्छ, हामी 500 मान्छे प्रवेश गराउँदा पनि सयौँ मान्छे भन्छौँ कि हामी यस्ता छौँ।
तपाईँहरू पनि 12,000 भन्नुहुन्छ, भन्न चाहिँ तपाईँहरू 1200 पनि हुँदैन भन्छन् कसै सन्दर्भमा।
यो गलत कुरा नगर्नुहोस्, यो कुरा नगर्नुहोस्। हामीसँग प्रमाण छ। म एक दिनमा एउटा टोलमा जान्छु, मेरो थारू बस्ती त तपाईँलाई थाहा छ नि। थारू बस्तीमा जानुहुन्छ भने प्रत्येक टोल टोलमा, हाम्रो एउटा टोलमा एउटा वाडामा 17-18वटा टोल कमिटीहरू गठन भएका छन्। अनि भन्नुहुन्छ, अनि एउटा गाउँमा 285, 300, 275, मेरो गाउँमा 272 घर छ। 272 घरमा एउटा पनि के भन्छ हाम्रो एकीकृत समाजवादीतिर मान्छे छैन, एउटा पनि गएन भन्ने भनेपछि कसरी जनलहर भयो?
तर त्यो पार्टीलाई आज काङ्ग्रेसले सपोर्ट गरिरहेको छ, माओवादीले सपोर्ट गरिरहेको छ।
अनि यति ठुला पार्टीहरूले सपोर्ट गरिरहेका छन्, उनीहरूको जनलहर नभए पनि।
यति कुरा भन्नुहोस्, मैले भनिसकेँ, तिनीहरूसँग न कुनै एजेन्डा छ, न कुनै विचार छ, न तिनीहरूसँग कुनै सिद्धान्त छ। कुनै सिद्धान्त छैन, न कुनै विचार छ, न देश विकास गरौँ भन्ने सिद्धान्त छ। यो कुरा जनताले बुझेका छन् राम्रोसँग। 3 वर्षको कार्यकालमा हाम्रो नेतृत्वको केपी शर्मा ओलीको नेतृत्वको सरकारले कति विकास गर्यो र आज त्यो बनिरहेको बाटोहरू सबै ठप्प छन्। यत्रो अझै पनि प्रश्न गर्न थालिसके एमसीसी पास गरेर
तर तपाईँहरूलाई विश्वास थिएन कि कुनै समय या चाहिँ यो पाँच दलीय मोर्चा चुनावसँग अगाडि बढ्छ भन्ने तपाईँहरूलाई त्यति धेरै विश्वास थिएन। तर बिस्तारै यिनीहरू झन् कसेर गएपछि तपाईँहरूलाई पनि एक किसिमको चाहिँ चिन्ताको विषय त बन्यो नि। विश्वास थिएन तपाईँहरूलाई कुनै समयमा?
तिनीहरूलाई चिन्ता छ, हामी 5 दलीय गठबन्धन अझै हामी पत्ता साफ हुन्छ कि भन्ने चिन्ता छ। हामीप्रति जनलहर देखेर तिनीहरूलाई थरथर कामेर डरले तिनीहरू हामी एक हुनुपर्छ भन्ने डराए। र अर्को कुरा, जहिले पनि केपी शर्मा ओली नेकपा एमाले थारू विरोधी मधेस विरोधी भन्थे। आज हेर्नुहोस् त तराईमा, आज हेर्नुहोस् पहाडमा मात्रै होइन तराईमा पनि एमालेको जनलहर छ।
यो चुनावको बेला मात्रै पार्टी प्रवेश गर्नेको एउटा जनलहर देखिन्छ कि अब माओवादीमा पनि काङ्ग्रेसमा पनि तपाईँको पार्टी नेकपा एमाले पनि त्यही देखिन्छ। यो चुनावको बेलैमा एउटा चाहिँ अवसर खोज्दै हिँड्नेहरूको पनि भर परेर हुन्छ त भन्ने एउटा सवाल छ नि त यहाँनिर।
त्यो कुरा होइन, त्यो कुरा हुँदै होइन।
अवसर खोज्दै हिँडेका हुन्छन्, स्वार्थ केन्द्रित ढङ्गबाट प्रवेश गरेका हुन्छन्।
एउटा एउटा तपाईँको मेयर उपमेयर एउटा एउटा हुन्छ होइन, सदस्य अध्यक्ष एउटा एउटा हुन्छ, तर सबैलाई त दिन सकिन्न। उहाँहरूलाई पनि थाहा छ। जस्तै म आएँ, मेरो पछि हजारौँ मान्छे आए भनेपछि त गङ्गा थारू मात्रै ऊ भयो नि, अरूजना त ठाउँमा छन् नि। तर केही गर्छ भन्ने आँट र विश्वास भरोसा गरेर आफ्नो नेतामाथि विश्वास गरे कार्यकर्ताहरू बस्छन् नि। त्यो कुरा अन्यथा लिनु हुँदैन। तर तपाईँको भन्नुहुन्छ भने अहिले एमालेप्रति तिनीहरू डराए। अहिले अस्ति भर्खरै एउटा न्युजमा हेर्दै थिएँ रामचन्द्र पौडेलको अभिव्यक्ति, जो प्रधानमन्त्रीको लागि 17 पटक हारेको व्यक्तिले एमाले अब 5 दलीय गठबन्धन देखेर थरथर थरथर कामे छन्। कामेको एमाले होइन, कामेको त काङ्ग्रेस र 5 दलीय गठबन्धन हो, परमादेशी सरकार हो। यो कुरा मैले भन्न चाहन्छु कि त्यसकारणले
तपाईँले भन्नु पनि अघि तपाईँले भने जस्तै पाँच दलीय मोर्चा कुनै देशी विदेशी शक्तिबाट कतै परिचालित भएको छैन भन्ने तपाईँको प्रश्न।
हो
त्यसो भए नेकपा एमाले एक्लै अगाडि बढ्छु भन्दैछ या अन्य दलहरूसँग एक किसिमले सहायता खोजिरहेको छ? त्यसो भए नेकपा एमाले पनि कुनै देशी विदेशी शक्तिको आड पाएर त बोलिरहेको छैन भन्न उनीहरूले प्रश्न गरे भने के हुन्छ?
तपाईँको यहाँबाट छरपष्ट थाहा छ, जनता हाम्रो पक्षमा छ, जनता हाम्रो पक्षमा छ। हामी जनताको बिचमा गएका छौँ। तपाईँहरूलाई विकास चाहिएको छ भने एमाले रोज्नुहोस्, विकास चाहिएको छ, राष्ट्र र राष्ट्रियता चाहिएको छ भने एमाले रोज्नुहोस्, उत्पीडनमा परेको वर्गहरूको उत्थानको निम्ति चाहनु भएको छ भने एमाले रोज्नुहोस्। जहिले पनि एमाले पार्टी जब सरकारमा आउँछ तब तब उत्पीडनमा परेको वर्गहरूलाई पहिले हेर्छ। जस्तै 2051 सालको कुरा गरौँ, आफ्नो गाउँ आफै बनाऊ मनमोहन अधिकारीको पालादेखि सुरुवात भयो। त्यस्तै गरी तपाईँको 100 रुपियाँ वृद्ध भत्ताबाट सुरु भयो। त्यतिखेर त गिरिजा प्रसाद कोइरालाले के भन्ने गर्नुहुन्थ्यो भने, के भन्ने गर्नुहुन्थ्यो थाहा छ छैन तपाईँलाई?
भन्नु त।
तर उहाँले भन्नुहुन्थ्यो कि एमालेको नेतृत्वको सरकार आयो भने 60 वर्ष उमेर पुगेका मान्छेहरूलाई गोली ठोकेर मार्छ भनेर गाउँ गाउँमा प्रचार गरेको थिए केपी शर्मा ओलीले। तर केपी शर्मा ओली भन्दैछु सरी, तपाईँको यो गिरिजा प्रसाद कोइरालाले, गिरिजा प्रसाद कोइरालाले त्यतिखेर भन्नुभएको थियो कि एमालेको नेतृत्वको सरकार आयो भने गोली ठोकेर मार्छ एमालेको सरकारले भनेर भन्ने गर्थ्यो। तर मनमोहन अधिकारीको विचारले, सिद्धान्तले गरिब वर्ग उत्पीडनमा बुढापाका बाबुआमाहरूको उद्धार गर्नुपर्छ भन्ने सोचले उहाँले 100 रुपियाँबाट वृद्ध भत्ता सुरु गर्नुभयो। आज एमालेको
त्यही त तपाईँहरूलाई माथि लाग्ने गरेको आरोप के हो भने नेकपा एमाले जहिले पनि त्यही मनमोहन अधिकारीले सुरु गरेको वृद्ध भत्ताको ब्याज खाएर मात्रै चुनाव जित्ने चाहिँ मनसाय मात्रै बनाउँछ या जनताको बौद्धिक जनवादलाई मात्रै सधैँभरि चाहिँ अङ्गीकार गरेको त्यसैको आधारमा जित्ने भन्छ भनेर आरोप लाग्ने गरेको छ कि नयाँ एजेन्डा नयाँ सिद्धान्त नेकपा एमाले के छन् भन्ने सवालमा प्रश्न गर्दाखेरि के छन् त?
एकैछिन होइन होइन उत्पीडनमा होइन, त्यो राम्रो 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 तिनीहरू होइन किन छैन? एजेन्डा त छ नि। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना बोकेर अगाडि बढेको छ। सुखी नेपाली त जब जनता सुखी हुन्छन् तब न देश समृद्ध बन्छ। यो कुरा पनि हामीले हेक्का राखौँ। र अर्को कुरा, जुन मनमोहन अधिकारीले स्थापित गरेको कुरा, राम्रो कुरालाई त अङ्गीकार गरेर अगाडि बढ्दै जाने हो नि, सम्मान गर्नुपर्छ नि।
त्यसलाई त सम्मान गरेको हो, नेपाली जनताले सम्मान गर्छन् त्यो राम्रो कामलाई त, चाहे नेपाली कङ्ग्रेस होस् चाहे नेकपा एमाले होस्, जसले गरी राम्रो गर्छ।
हो, राम्रो कुरा कामलाई त सम्मान गर्नुपर्छ नि। होइन
तर सधैँभरि त्यसैको रटान गरेर मात्रै हुन्छ त?
होइन होइन, नयाँ नयाँ योजना त दिएको छ नि।
नयाँ काम, नयाँ योजना, नयाँ कार्यक्रम, नयाँ घोषणाहरू लिएर पुरा गर्ने के छन् त भन्ने प्रश्न रह्यो त यहाँनिर।
सुरुङ मार्ग कसले ल्यायो? सुरुङ मार्ग कसले ल्यायो? रेल कसले चलायो? कसले चलायो? अनि त्यसपछि धरहरा कसले उठायो? भूकम्पको बेलामा म पनि संविधान सभा सदस्य थिएँ, त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। जब यो देशमा भूकम्प आए 8,000 कि कति हजार मान्छे मरे, 8,000 कि कति हो, 8,000 समथिङ
18,000 भन्छ, कहीँ 10-9 हजार भन्छ, 9,000 भनौँ, 8-9 हजार।
मान्छे मरे। विदेशबाट अर्बौंको योजनाहरू, आर्थिक सहयोग आयो, आर्थिक मात्रै होइन, नगद जिन्सी सबै आयो, तर धरहरा उठ्न सकेको थिएन, रानी पोखरी मुहार फेर्न सकेको थिएन।
त्यो तपाईँहरूले भन्ने गरेको रानी पोखरी, धराहरा या सबै कुरा भन्नुहुन्छ, तर उहाँहरू नेकपा भनौँ न चाहिँ अहिलेको सरकार के भन्छ भने जुन सरकार आएको भए पनि यति काम त गरिहाल्थ्यो नि, नेकपा एमाले किन यो रटान गर्छ सधैँभरि भन्छ उहाँहरूले भन्नुहुन्छ।
तर होइन होइन, त्यो कुरा होइन, तिमीहरूले होइन, विपक्षीले होइन, विपक्षीले त त्यो कुरा किन त्यति होइन होइन, त्यो किन गर्न सकेन? त्यो किन गर्न सकेन? जस्तै अहिले जति पनि बाटो बनिराखेको थियो त्यो स्थगित किन छ? विकास योजनाहरू किन ठप्प छन्? त्यो अगाडि बढाए हुन्थ्यो नि, अगाडि बढाए हुन्थ्यो नि, किन बढाउन सकिराखेको छैन? क्वेसन त्यहाँ छ कि हामी जस्तो मान्छेले जब क्वेसन गर्छौँ भने उहाँहरूले सोच्नु पर्थ्यो।
होइन उहाँहरूले
जस्तै अस्ति भर्खरै म डडेलधुरा पुगेर आएँ, नेपाली काङ्ग्रेसकै एउटा पुरानो नेतासँग उहाँसँग मेरो भेटघाट भयो। एउटा डडेलधुराको एउटा होटलमा एउटा कार्यक्रम लिएर गएको थियौँ हामी। उहाँले के भन्नुभयो भने शेरबहादुर देउवाले के गर्न सक्यो भनेर उहाँ आफै क्वेसन गर्नुभयो। त्यो त क्वेसनको जवाब तपाईँ नै दिनुहोस् भनेर मैले भने। के अरे केपी शर्मा ओली पूर्वतिर हेर्न लायक देश बनाए, शेरबहादुर देउवा आफ्नो घरसम्म पुग्ने बाटो पनि बनाउन सकेन।
त्यो त तपाईँको चाहिँ धेरै मान्छेले प्रश्न गरेका छन् है, धेरै प्रश्न गरेका छन्।
अनि तपाईँको अहिले भन्नुहुन्छ एमालेसँग
आज विकासको नाममा एउटा उल्टो विकास भएको छ भन्ने छ, ताकि जनता सामान्य सिटामोलसम्म नपाउने अवस्था छ होइन। त्योभन्दा अगाडि तपाईँको सरकारलाई पनि यो प्रश्न रहन्छ। तर तपाईँहरू भ्यू टावर उद्घाटन गर्ने, भ्यू टावर बनाउने ढङ्गबाट चाहिँ यो स्थानीय सरकार भनौँ यसरी अगाडि बढिरहेको छ। यो चाहिँ उल्टो विकास किन गरेको? ताकि जनताको आधारभूत आवश्यकता एकापट्टि छन्, विकासको निर्माणको कार्य अर्कोपट्टि।
होइन, त्यो भ्यू टावर पनि आवश्यकतै हो। हेर्नुहोस्, त्यो कम्तीमा एउटा आइस रोडको पाटो हुन्छ, त्यो ठाउँको विकासको लागि हुन्छ। मान्छे कम्तीमा भ्यू टावर पनि राम्रो कुरा हो, नराम्रो कुरा लिनु हुँदैन, त्यो लिनु हुँदैन।
होइन, नराम्रो कुरा हुँदैन, तर जनताको आवश्यकता चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानीको छ।
होइन होइन होइन, आज तपाईँको
जनताहरू त्यो अभावबाट गुज्रिरहेका छन् अनि भ्यू टावर उद्घाटन गरेर कसलाई चमक देखाएको भनेर प्रश्न गरेका छन् जनताले।
तपाईँको अरू अरू प्रदेशमा कस्तो किसिमको त्यो गरेका छन् भन्ने कुरा म त्यतातिर जाँदैन, तर गरेका छन् है। यो 3 वर्ष कार्यकालमा केपी शर्मा नेतृत्वको पालाको सरकारले धेरै काम गरेको छ। आज भन्नुहुन्छ भने मेरो दाङ, मेरो लुम्बिनी प्रदेशकै कुरा गर्नु पर्दाखेरि जहाँ खानेपानी थिएन त्यो ठाउँमा खानेपानीको पहुँच पुर्याएको छ, जहाँ बाटो पुगेको थिएन त्यो ठाउँमा बाटो पुगाएको छ, ग्राभलिङै भए पनि बाटो पुगेको छ। विकासको काम तीव्र छ। जस्तै 3-3 दशकसम्म नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो। राप्ती नदीकै कुरा गर्छु म अहिले, मेरै क्षेत्रको कुरा गर्छु, त्यहाँ एउटा मात्रै पुल थियो। अहिले भन्नुहुन्छ भने नेपालको दोस्रो लामो पुलदेखि लिएर नेपालको तेस्रो लामो झुलुङ्गे पुल पनि त्यो ठाउँमा निर्माण हुँदैछ, बन्दैछ, 4वटा पुलहरू सम्पन्न भइसक्यो। अनि विकास भएन भन्न मिल्दैन। दाङ जिल्लाकै कुरा गर्नु पर्दाखेरि त्यतिखेर पानी मुनिको पुल थियो, आज हेर्नुहुन्छ भने पानी माथिको पुल छ। बर्खायाममा जब त्यो पानी मुनिको पुल बाढी आउने बित्तिकै ठकाठक पुरा चारैतिर जाम हुन्थ्यो, तर आज पानीमाथि पुल बनेको हुनाले गर्दाखेरि विकास होइन।
होइन, एउटा एकजना भनौँ न तपाईँ पार्टी या चाहिँ नेपालको राजनीतिक पार्टीभित्रकै नेताहरूले उद्घाटन गर्दै गर्दाखेरि त्यो भ्यू टावरको उद्घाटन गर्दै गरे जनताले चाहिँ त्यहाँ चाहिँ भोकमरीको समस्याले पिल्सिरहेका थिए अनि त्यो भ्यू टावरको उद्घाटन हुँदै थियो, करोडौँको भ्यू टावर भने पछाडि जनता चाहिँ भोकमरीले पिल्सिरहेका छन्, खाना छैन जनतालाई, अनि त्यो भ्यू टावर के को लागि हो भन्ने प्रश्न रह्यो।
होइन, त्यो सायद हजुर हजुरको हजुर त्यो आवश्यकता हो तपाईँको।
त्यो आवश्यकता हो, तर आवश्यकता
सायद मलाई लाग्छ नेपालमा त्यसरी भोकैले मर्नुपर्ने अवस्था मैले देखेको छैन। मैले तपाईँको होइन, मैले त्यतिखेर पनि बोलेको थिएँ।
छ नि कतिपय सन्दर्भमा अहिले पनि छ।
म एउटा जय गुरुदेवको धर्म विकास संस्थाको एउटा के भन्छ नेपालको महिला अध्यक्ष पनि हो त्यसको, बाबा जय गुरुदेव धर्म विकास संस्थाको। तर मैले त्यतिखेर भनेको थिएँ हामी मुठी दान उठाउँछौँ, कसैलाई त्यस्तो अवस्था छ भने मलाई सम्झिनुहोस्, म चामल त्यहाँ त्यो ठाउँमा पुर्याउँछु। तर अर्को कुरा म के भन्न चाहन्छु भने नेपाली जनता यस्तो परिश्रम गर्छन् कि आफ्नो मेहनतले पनि तिनीहरूले भोक मर्ने अवस्था सिर्जना हुँदैन।
होइन, पश्चिम र सुदूरपश्चिममा कतिपय जिल्लामा कहिलेकाहीँ समाचार पनि आउने गर्छ, 2 माना या 1 पाकी या चाहिँ 4 माना चामल लिनको लागि 7औं दिन 6औं दिन हिँडेर पुग्नुपर्ने अवस्था सिर्जना भएको थियो।
यो कुरा होइन, नै त्यो अब होइन त्यो जस्तै कर्णाली प्रदेशमा होइन, कर्णाली प्रदेशतिर कतिपय ठाउँमा त्यत्रो छ।
समाचार आइरहेका छन् कर्णाली प्रदेशमा, त्यो छ नि आज पनि, छ नि आज पनि।
अस्ति भर्खरै हाम्रो एमालेको नेतृत्वको प्रदेशमा नेतृत्वको सरकार हुँदाखेरि कुनै ठाउँमा कुनै कसैको नेता के अरे तलब वृद्धि पनि गरेनन्। अनि त्यसपछि के भन्छ कुनै मन्त्रालय फुटाएर मन्त्रालयको भागबन्दा पनि पुर्याएनन्। आज भर्खरै कर्णाली प्रदेशकै तपाईँले भोकमरीको कुरा उठाउँदाखेरि आज नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ भन्नु पर्यो, जीवन शाहीको, उहाँ अस्ति भर्खरै तलब वृद्धि गर्नुभयो। तलब वृद्धि गर्नुभन्दा यो राजनीति भनेको समाज सेवा हो, सेवालाई सेवाको रूपमा लिनुपर्छ, हामी पेसाको रूपमा लिनु हुँदैन। जस्तै उहाँहरूले पेसाको रूपमा आफ्नो तलबहरू वृद्धि गर्ने, तपाईँहरू तलब वृद्धि गरेर तपाईँ सम्पन्न हुने, जो गरिब मान्छे छ त्यो एक माना चामल पनि नपाउने अवस्थामा कम्तीमा।
मलाई थाहा छ तपाईँ एउटा इमान्दार नेत्री हो, तपाईँ एउटा चाहिँ आफ्ना आवाज स्पष्ट ढङ्गले अगाडि बढाउनुहुन्छ, तपाईँ जनताको एउटा राम्रो प्रतिनिधि गर्नुहुन्छ।
हजुर हजुर
तर जस्तो पार्टीहरू कुराकानी गर्दा होइन, अब देशका राजनीतिक पार्टीको कुरा गर्दाखेरि जस्तो काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तो किसिमले काम चाहिँ भइरहेको छ नि त, आज स्थानीय स्तरमा पनि कामै नभएको त नभनौँ, तर जनताको आवश्यकता भन्दा अलिकति बाहिर गएको काम भएन भन्ने त प्रश्न उठिरहेको छ आज पनि।
हजुर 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 होइन होइन, हजुरको त्यो भ्यू टावर बन्नु भनेको तपाईँले भ्यू टावरकै कुरा गर्नुभयो। भ्यू टावर बन्नु एउटा राम्रो कुरा हो। जस्तै पर्यटकहरू जान्छन्, अब त्यो ठाउँको त्यो पर्यटकीयहरू जान्छन्, अनि त्यो छेउछाउका बस्तीहरूको जुन जिउने उनै जीवनशैली नै फरक हुन्छ।
त्यसलाई नराम्रो त भनेकै छैन।
तपाईँको त्यो ठाउँ ठाउँका मान्छे चियल पसल राखेर पनि आफ्नो जीविका उपार्जन गर्न सक्छ। जस्तै मैले आफ्नै त्यहाँको वारी र पारीको मान्छे हामी टापु जस्तै श्रीलङ्का जस्तै थियो के, तर आज होइन, हजुर
होइन, अब मैले प्रश्न चाहिँ कहाँ गरेको भने जाने त्यहाँ बाटो छैन, भ्यू टावरमा पुग्ने बाटो छैन, त्यहाँ चाहिँ एउटा राम्रो विद्यालय छैन, त्यहाँ एउटा राम्रो स्वास्थ्य चौकी छैन, अनि त्यो भ्यू टावर बनाएर चाहिँ कसरी पुग्ने त्यहाँनिर, कसरी विकास हुन्छ त्यो क्षेत्रको?
त्यो त होइन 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 हजुरको होइन। अहिले सरकारले अहिले जुन स्वास्थ्य चौकीको लागि खानेपानी, स्वास्थ्य शिक्षा, रोजगारको कुरा गऱ्यौँ हामी होइन। अनि तपाईँको स्वास्थ्यको लागि त हाम्रो नेतृत्वको सरकारले लगभग 200 कि 300 स्वास्थ्य चौकीहरू
उद्घाटन गरेको, शिलान्यास भयो।
शिलान्यास गर्नुभएको थियो, शिलान्यास भयो। तर त्यो ठाउँमा अहिलेको सरकारले के गरिरहेछ भने पैसा बजेटै पठाइदिइरहेको छैन। अर्को कुरा यो, बजेटै पठाइराखेको छैन। त्यो मैले आफ्नै क्षेत्रमा लगेँ, मैले 18 करोडको हस्पिटल लगेको छु। त्यसको लागि कति पापर बेल्नु पर्यो, कति लडाइँ गर्नु पर्यो, अनि बल्ल बल्ल अहिले टेन्डर भएको छ। हेर्नुहोस्, यो एमालेको ल्याएको हो, यो अगाडि बढ्न दिनुहुन्न भन्ने पक्षको मान्छे पनि आए। त्यसमा थुप्रै किसिमको बाधा अर्चन पनि सिर्जना गरे। तर त्यहाँको मान्छेहरूलाई तपाईँहरूलाई विकास चाहिएको छ, भोलिको दिनमा कोही बिरामी पर्यो भने यही नजिकै आउँछ भनेर विभिन्न किसिमको भूमिका खेलेर त्यो ठाउँमा भर्खरै टेन्डर भएको छ। हेर्नुहोस्, यस्ता किसिमका कम्तीमा एउटा सरकारले ल्याएको काम राम्रो काम हो भनेपछि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो के अब 214वटा बाटो, 214वटा बाटो फेरि काट्यो।
त्यसो भए एउटा यस निष्कर्ष निकालौँ न,
हेर्नुहोस्, त्यो काटेर गरिबहरूको झुपडीमा दसैँ खर्च दिने भनेर सरकारले, त्यो अहिलेको वर्तमान सरकारले गरे, त अहिलेसम्म दिएको छैन।
निर्णय गर्यो तर अहिलेसम्म दिएको छैन क्यारे।
अब अर्को दसैँमा दिन्छ कि यो कुरा पनि अब नसकिएला।
त्यो नि यसै भन्न नसकिएला।
त्यस कारणले दिनुपर्छ गरिबहरूलाई। मैले के भन्छु भने पैसा दिनुभन्दा पहिले, जाल दिनुभन्दा पहिले जाल बुन्न सिकाउनुहोस्, माछा दिनुभन्दा पहिले जाल दिनुहोस् कि उसलाई माछा मार्न सकोस्। तर 10,000 रुपियाँ दिने कि सधैँभरि दिन सक्ने क्षमता राख्नु पर्यो होइन भने तिनीहरूलाई त सिप दिनु पर्यो नि, त्यसरी नै रोजगार स्थापित हुन्छ। सिप नदिकन एकपटक 10,000 रुपियाँ दियो, केमा खर्च गर्यो, कतै ठाउँमा ऋणै तिर्यो कि त्यो रक्सी खाएर सक्यो कि, यो कुरा पनि सरकारले कम्तीमा दूरगामी सोच राखेर त्यस्तो गरिबलाई नदिनुहोस् भनेको होइन, गरिबलाई दिनुपर्छ।
ठिक छ, अब यो ठिक छ।
तर
अब मैले अलिकति महिलाको सवालमा के प्रश्न छन् मेरा, तपाईँ एउटा महिला नेत्री पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब नेपालको राजनीतिमा पछिल्लो समय महिला सहभागिता निकै बढ्दै पनि गइरहेको छ। स्थानीय स्तरमा त 42% महिला त योभन्दा अगाडि सहभागिता पनि भयो, त्यो निकै सम्मानजनक र एउटा चाहिँ उत्साहवर्धक पनि भयो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ अब यो गठबन्धनको नाममा पनि केही महिलाहरू चाहिँ कटौती हुँदैछन् भन्ने छ यतापट्टि पनि।
हजुर
तपाईँहरूको पार्टीभित्र पनि अब गठबन्धन भइहाल्यो भने महिला सहभागिता चाहिँ न्यूनै हुने हो कि भन्ने प्रश्न छ नि त।
नै हाम्रो हुँदैन। अहिले भर्खरै मैले त्यो कुरा पनि गरेँ, महिला सहभागिता न्यून हुँदैन।
अझै हामी हाम्रो देउखुरीमा त हामी प्रत्येक वारा नै वारा अध्यक्षदेखि लिएर सदस्यसम्म पुरै महिलाहरूलाई नै गराएका छौँ, त्यस्तो छ।
ए, सबै महिलाहरूलाई सहभागिता गराउनु भएको छ।
सबै महिलाहरूलाई सहभागिता गराएका छौँ। वारा अध्यक्ष सदस्यदेखि लिएर सबै हामी महिला नै गराइदिएका छौँ, त्यस्तो पनि छ।
किन महिलाहरू भयो भने चाहिँ त्यहाँ विकासको काममा, भ्रष्टाचारमा सबैमा अलिक विश्वास हुँदो रहेछ।
हो, भ्रष्टाचार एकदम एकदम जहाँ महिलाहरू नेतृत्व गर्छ नि त्यो ठाउँमा भ्रष्टाचार न्यून हुन्छ। यो कुरा हामीले पनि बुझ्नुपर्ने जरुरी हुन्छ। म आफ्नै उदाहरण दिन्छु। म दुई कार्यकाल संसद भएँ। दुई कार्यकाल संसद भइसक्दाखेरि पनि मैले आफ्नो घरमा एउटा इट्टा थापेन, म इट्टा थापेको छैन। म अझै आफ्नो केटाकेटी पढाउनलाई आफ्नो जमिन बेचेर म आफ्नो छोराछोरी पढाएको छु। र मलाई पनि भन्छन्
अनि संसदबाट आउने तलब भत्ताले तपाईँको परिवार र तपाईँलाई पाल्न पुग्दैन?
मेरो परिवार, म त अरू बच्चाहरूलाई पनि पढाइरहेको छु नि त, मैले त आफ्नो बच्चा मात्रै पढाएको छैन नि। हिँड्नु पर्यो, खानु पर्यो, घुम्नु पर्यो, यो कहिले यता कहिले उता जानु पर्यो। दुनियाँलाई अब आउँछन्, चन्दा लिएर आउँछन्, संसद हो घर भनेर सबैजनाले आश गरेर आएका हुन्छन्।
अनि सांसद भइसके पछाडि त कुनै किसिमको ठेक्कापट्टा, टेन्डर यावत पुरा किसिमको चाहिँ साँठगाँठ हुन्छ नि त, तपाईँमा त्यो लागु भएन?
म अहिलेसम्म म एउटा कुरा भनौँ, म अहिलेसम्म यत्रो योजनाहरू लगेँ, म कुनै ठेकदारलाई चिनेको छैन, म कुनै ठेकदारलाई चिनेको छैन। मलाई टेन्डर पराइदे, मलाई ठेक्का दे, म तँलाई
त्यसो ठेक्का पार्दे, मलाई टेन्डर आह्वान गर्दै, मेरो पैसा पार्दे भनेर मान्छेहरूले भन्दैनन् तपाईँलाई?
मलाई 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 अहिलेसम्म, मैले अहिलेसम्म मेरो मोबाइलमा हेर्नुहुन्छ भने म मोबाइल दिन्छु, कुनै मैले कुनै ठेकदारलाई चिन्दैन, तर एउटा ठेकदारलाई चिन्छु। त्यो ठेकदार हो, राम्रो काम गरेको ठेकदारलाई मैले चिने गरेको छु। त्यो अनक कन्स्ट्रक्सनको त्यो ठ्याक्कै मैले लगेको पुलहरू उहाँको जिम्मामा परेको थियो। उहाँले धेरै राम्रो काम गर्नुभयो र उहाँलाई पनि हामीले सहयोग गऱ्यौँ। हामीले के सहयोग गऱ्यौँ भनेपछि होइन, मैले उहाँलाई त्योभन्दा पहिले मैले चिनेकै थिएन।
अनि त्यो ठेक्का पार्दे बापत त कमिसन आउँछ भन्छन्, तपाईँको नाममा कमिसन आएन?
उहाँलाई टेन्डर परोस् या के गरोस्, राम्रो मान्छेलाई दियोस् भनेर मैले भनेको थिएँ। तर उहाँलाई मैले जब पुल काम सुरु भइसकेपछि पुल उपभोक्ता समिति थियो, पहिले माग समिति थियो, अनि त्यसपछि पुल परिसकेपछि शिलान्यास भइसकेपछि अनि पुल निर्माण सहयोग समिति बनाइदियो। त्यो मेरो हस्बेन्ड हुनुहुन्थ्यो। सबै राजनीतिक दलका मान्छेहरूलाई बनाएर, ठेकदार होइन, त्यो एउटा समाजसेवी हुनुहुन्छ उहाँ पनि।
ए, तपाईँको हस्बेन्ड चाहिँ के ठेकेदार हुनुहुन्छ? ए राइट।
अनि त्यसपछि सबै राजनीतिक दलको उपस्थितिमा मेरो सर संयोजक हुनुहुन्थ्यो। अनि त्यसमा हामीले कसैले चन्दा माग्न आयो भने हाम्रो सरलाई देखाओस् भनेर, अनि चन्दा माग्न आउने ठ्याक्कै हाम्रो सरलाई देखाइदिन्थ्यो। अनि हाम्रो सरले भन्नुहुन्थ्यो, तपाईँहरूलाई विकास चाहिएको छ कि चन्दा चाहिएको छ? सोझै जवाब त्यही दिनुहुन्थ्यो। चन्दा
त्यसो भए यसो भनौँ, अब नेकपा एमाले भित्र अहिलेको स्थानीय स्तरको चुनावमा पनि महिला सहभागिता उल्लेख्य हुन्छ, सम्मानजनक हुन्छ। त्यहाँ कुनै पनि महिलाले मैले चाहिँ एउटा चाहिँ महिला भएकै कारणले पद पाइनँ, मलाई चाहिँ एक किसिमले चाहिँ बहिष्कार गरियो या पछाडि पारियो भनेर भन्नुपर्ने अवस्था हुँदैन अहिले, त्यो अन्त्य हुन्छ।
त्यस्तो छैन, त्यस्तो छैन छैन। हजुरको म यस्तो गर्व गर्छु, मेरो दाङ जिल्लाका महिलाहरू अहिले पहिले उपमेयर थिए, अहिले मेयरको दाबीको लागि दिएका छन्। त्यस्तो हिम्मत गर्ने महिलाहरू छन्, क्षमता भएका।
अनि योभन्दा अगाडिबाट कुरा गर्ने हो भने जति लाग्छ मलाई 18-20 ठाउँभन्दा बढी चाहिँ महिलाले भनौँ न एक किसिमको अध्यक्ष पदमा या चाहिँ गाउँपालिका सबै गरेर 18 ठाउँ जितेको गरे स्थानीय स्तरमा 753 मध्ये होइन, सबै चाहिँ उपमा मात्रै हो, उपमा चुप्प पनि भन्थे कतिपयले।
हजुर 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 होइन होइन
त्यसो भए अब चाहिँ नेकपा एमालेमा त्यसो भए भनौँ न या चाहिँ 753 मध्ये तपाईँहरूले जति उम्मेदवार उठाउनुहुन्छ त्यसमा 50% भन्दा बढी महिला उठ्नेवाला छन्।
हजुर। अब कतिपय महिलाहरूलाई त दिँदा पनि नउठ्ने खालका पनि छन्। अहिले त्यत्रो दाबी त नभनिहालौँ, 20% त आउँछन् महिलाहरू, 20% महिलाहरू आउँछन्।
20% महिला सहभागिता हुन्छ, उम्मेदवार हुन्छन्, तर त्यसमा कुनै पनि महिला भएकै कारणले मैले अझ जोड्न खोजेको चाहिँ महिला भएकै कारणले मैले पछि पारियो, मलाई टिकट दिएन भन्ने अवस्थाको सिर्जना नेकपा एमाले हुँदैन।
हजुर हुन्छ। म पछि परेँ भनेर हुँदैन, पछि पारेँ भन्ने पारियो भन्ने अवस्था सिर्जना हुँदैन, त्यो हुँदैन, हुँदैन हुँदैन।
अब चुनावी एजेन्डाको कुरा गरौँ।
हजुर
चुनावी एजेन्डाको कुरा गर्दा नि अब 5 दलीय मोर्चा आफैमा एजेन्डा जे जसो भए पनि शक्तिशाली त त्यसै पनि भइहाल्यो, किनकि 5वटा मोर्चा एकापट्टि छ होइन।
हजुर हजुर
तपाईँहरूले भन्नु त भन्नुभएको छ क्यारे, जुन तपाईँहरूको भनाइको भनाइ र उहाँहरूको ओजन त फरकै होला।
हजुर
त्यसो भए तपाईँहरूको एजेन्डा चाहिँ के छन्? 5 दलीय मोर्चालाई परास्त पार्ने हतियार के हो तपाईँहरूको?
हजुर। अब यो हतियार आज चाहिँ सार्वजनिक हुँदैछ, आज पब्लिक गर्नुहुन्छ। आज पार्टीको स्थापना दिवस, अब पार्टी स्थापना दिवसमा रहेका भएको बेलामा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसै बेला शुभकामना दिइहालौँ।
हजुर।
हाम्रो पार्टीलाई रोज्नु, सबैजनाले आफ्नो घर आँगनमा सबैजनाले सूर्य चिन्हमा मतदान दिएर राष्ट्र र राष्ट्रियताको लागि सरिक हुनुहुनेछ भन्ने आशा पनि गरेको छु। आज चाहिँ हाम्रो जुन तपाईँले एजेन्डा के हो भन्ने कुरा गर्नुभयो, एजेन्डा आज पब्लिक हुन्छ, त्यसपछि हजुरहरूलाई थाहा पाइजानुहुन्छ।
मोटामोटी भन्दा चाहिँ अब तपाईँहरूलाई केही त थाहा पनि भइसक्यो, तपाईँहरू नै पनि सल्लाह सुझाव तपाईँहरूले नै दिने हो होइन?
हजुर
त्यसमा पनि मोटामोटी भन्दा 5 दलीय मोर्चाको त्यो एउटा किसिमको चाहिँ तीरलाई तपाईँहरूको तीरले छेदन गर्ने नि।
हजुर।
अब तपाईँहरूको त जसरी एउटा किसिमको सङ्ग्राममा युद्ध जाने हो, बौद्धिक किसिमले एउटा चाहिँ भनौँ न विचारको लडाइँ हुने हो, त्यो विचारको लडाइँमा तपाईँहरूले उहाँहरूको विचारलाई परास्त गरी जनताले तपाईँहरूलाई चाहिँ रोज्ने चाहिँ,
आज हजुरको त्यो आउँछ, त्यो आवश्यक पनि आउँछ। त्यो जस्तै अहिलेको सन्दर्भमा पुरानो जुन राम्रो एजेन्डाहरू छन् त्यसलाई निरन्तरता दिँदै थप एजेन्डाहरू पनि आउँछ।
अनि त्यो एजेन्डा भयो भने तपाईँहरू 5 दलीय मोर्चालाई परास्त गर्न सक्नुहोला?
हामी त्यतिकै जुन यो हाम्रो यो समृद्ध नेपाल सुखी नेपाली नै काफी छ। तपाईँको यसैले पनि लगभग तिनीहरूको हाम्रो
समृद्ध नेपाल दुखी नेपाली भयो भनेर पनि त्यसलाई उल्था अलिकति उल्टो ढङ्गले व्याख्या गरिदिए।
होइन भन्ने मान्छेले त के के भन्छ के के भन्छ, त्यसको पछाडि नजाउँ न। दुखी नेपाली होइनन्, सुखी नेपाली भएका छन्। दुखी त कसले बनायो? आज देशमा भएका कल कारखाना उद्योग धन्दा बेच्नेहरू सुखी बनाउन सक्छन् देशलाई?
त्यही त तपाईँहरूले चाहिँ कतिवटा उद्योग धन्दा कल कारखाना खोल्नु भयो त त्यसो भए तपाईँहरूको 3.5 वर्षमा भनेर भन्नु भने प्रश्न जवाब छ।
खोल्ने त छ, किन छैन? छ हामीसँग। हामी तयारीमा थियौँ तर हामीलाई काम गर्न दिएन। अर्को कुरा, केपी शर्मा ओलीको नेतृत्वको हाम्रो श्रद्धेय अध्यक्ष जब प्रधानमन्त्री बन्नुभयो, 1.5 वर्षसम्म त उहाँले लकडाउनमै बिताउनुभयो, सङ्घर्ष गर्नुभयो, महामारीसँग जुड्नुभयो। तपाईँ हामी सबै जुडेकै हौँ, घरबाट बाहिर निस्किने अवस्था थिएन। अब त्यसपछि अलिकति साम्य भयो, कोरोना अलिकति न्यूनीकरण भए जस्तो भयो, त्यसपछि सरकारै ढाले। अनि गर्ने कतिखेर भन्नुहोस् त, गर्नै दिएनन्।
आज नेपालका राजनीतिक पार्टीहरूले लिने गरेको सबैभन्दा अहिलेको यो अवस्थामा चुनावी एजेन्डा चाहिँ के रहेछन् भने शिक्षा, स्वास्थ्य या निःशुल्क भनिएको छ क्यारे होइन।
हजुर हजुर
अब यहाँ चाहिँ विकासको पूर्वाधारको विषयमा सबभन्दा बढी जोड दिएका छन् अहिले राजनीतिक पार्टीहरूले।
हजुर
नेकपा एमालेको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो, आज तपाईँहरूले घोषणापत्रको तपाईँहरूले बाहिर ल्याउँदै हुनुहुन्छ होइन। मुख्य रूपमा यो पार्टीहरूभन्दा तपाईँहरू के फरक हो त? जस्तो भनौँ न, अहिले त केसमा आरोप लागेको छ भने नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ या माओवादी भनौँ, जुनसुकै पार्टी भने पनि आखिरमा एउटै रहेछन्, उनीहरूको आखिर एउटै किसिमको चाहिँ विचार फरक भन्छन्, तर धरातलमा यसो फर्केर हेऱ्यो भने पार्टीको एउटै किसिमको रहेछ, एउटै रहेछन् भनेर भन्छन्। के फरक छ नेकपा एमाले
त्यो धेरै फरक छ नि, जमिन र आकाशको फरक छ।
अरू पार्टीभन्दा?
एमाले पार्टी राष्ट्र र राष्ट्रियताको लागि सोध्छ, उत्पीडनमा परेका वर्गहरूको लागि सोध्छ। एमाले पार्टी दिन दुखीको घरमा पुग्न खोज्छ। एमाले पार्टी तिनीहरूले पुग्न खोजेको भए कमैया सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई 30 लाख 20 लाख अव्यवस्थित 20 लाख अव्यवस्थित बसोबासी कमाई भूमिहीन सुकुम्बासीहरू छन्, तिनीहरूलाई लाल पूर्जा दिने रणनीति त एमाले अगाडि सारेको थियो नि।
अरूले पनि त्यही भनिरहेका छन् आज। त्यहाँ पनि अलिकति धाँधली भयो भन्ने छ।
तिनीहरूलाई त्यो धाँधली भएको छैन,
वास्तविक सुकुम्बासी जो छन् उनीहरूलाई नदिएर चाहिँ त्यहाँ नक्कली किसिमलाई दियो भन्ने पनि आरोप लागेको थियो एकपटक।
त्यो गलत कुरा होइन। तिनीहरूले नक्कलीको हो, म नक्कली हो, म सुकुम्बासी हो
तपाईँको सवाल प्रश्न रहेन, अरू कुनै नक्कली खडा गरियो भन्ने पनि आरोप लाग्यो नि केही समयमा।
होइन। नक्कली को छ? नक्कली खडा गर्ने त माओवादी हो नि, नक्कली खडा गर्ने माओवादी हो। उदाहरण दिउँ म, कैलालीको डुडेझारीमा, कैलाली जिल्ला मेरो माइती घर हो, दुधेझारीमा 70 सालको निर्वाचनभन्दा पहिले, 70 सालको निर्वाचन 68 सालतिर हो लगभग, डुढेझारीमा पहाडबाट नक्कली माओवादीहरूलाई ल्याएर जसको दुई ट्र्याक्टर गाउँ हाम्रै पहाडबाट मात्रै नभनौँ तराईमा पनि दुईटा ट्र्याक्टर तिनवटा ट्र्याक्टरका मालिकहरूलाई लगेर बसालेको को हो? माओवादीहरू। नक्कली सुकुम्बासी खडा गर्ने त तिनीहरू हो। एमाले भनेको त भूमिहीन कमैया सुकुम्बासीहरूलाई।
सुकुम्बासी आयोग कहाँ पुग्यो आज?
हजुर, त्यो त काम भएको थियो त। हामीले के भन्यौँ भने ठिक छ, हाम्रो एमाले स्थापित के अरे आयोग बनाएको आयोगभित्रका मान्छे खराब छन् भने तिनीहरूलाई ठिक छ हटाइदियो, हटाउनु हो, तर आफ्नै मान्छे राखेर कम्तीमा तिनीहरूलाई लाल पूर्जा त देऊ भनेर हाम्रो पार्टीले ल्याएको हो।
यी आयोगहरू खडा हुन्छन्, यी आयोगहरू चाहिँ आफ्ना पार्टीका कार्यकर्ता भर्ती केन्द्र जस्तो बनाएर त्यहाँबाट चाहिँ मुनाफा लिने मात्रै च्यानल मिलाए पार्टीहरूले भन्छन् नि।
अनि तपाईँले हजुर त्यो त्यो होइन, मुनाफा लिएको होइन, एमाले पार्टीले सही काम गरेको थियो। असोज मसान्तभित्र लाल पूर्जा दिइसक्ने एमालेको पार्टीको रणनीति थियो। 20 लाख त्यो के भन्छ आफ्नो पार्टीलाई त्यो यो गर्यो यो गर्यो नक्कली 20 लाख अव्यवस्थित बसोबासी, भालुबाङ बजार अव्यवस्थित बजार हो, लमही बजार अव्यवस्थित बजार हो, त्यहाँ लाल पूर्जा छैन। मैले सदनमा पनि बोलेको थिएँ, सक्छौ भने लाल पूर्जा देऊ, सक्दैन भने डोजर लगाएर फालिदेऊ। किन जङ्गलात नक्सामा हेर्दा जङ्गलात देखिने, तर त्यहाँ जाँदाखेरि घरै घर ठडिएको देखिने। न त्यहाँबाट कर आउँछ, न त्यहाँबाट के नै तिनीहरू कुनै काम गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि मैले के भनेको थिएँ भने त्यस्ता अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने र मुक्त कमैया सुकुम्बासीहरूलाई एकपटकलाई एमालेको नेतृत्वको सरकारले लाल पूर्जा दिने अन्तिम तयारी थियो। तर पहिलो प्रहार कहाँ भयो? त्यही सुकुम्बासी आयोगमा प्रहार भयो। अनि फरक भइहाल्छ नि, एमाले पार्टी र के भन्छ वाम के अरे पाँच दलीय गठबन्धन फरक हुँदैन। ऊ जनताको लागि सोध्छ, राष्ट्रको लागि सोध्छ र पाँच दलीय गठबन्धन होइन होइन,
तपाईँहरूले फेरि चुनावको त्यो रङमा पनि तपाईँहरूले विरोध गर्नुभयो क्यारे होइन? जस्तो तपाईँहरूको चाहिँ के अरे हरियो मतपत्र भयो भनेर विरोध पनि गर्नुभयो।
विरोध त गर्ने हो नि, विरोध त गर्ने हो नि,
जनमत हुँदाहुँदै तपाईँहरू जनशक्ति हुँदाखेरि जनताले विश्वास गरे भने जुनसुकै रङ भयो भने के फरक पर्ने भन्ने कुरा रह्यो त्यहाँनिर।
होइन होइन, सही चिजको लागि सही चिजको लागि विरोध होइन, सुझाव हो। सुझाव त स्वीकार्नु पर्यो नि। सबै राजनीतिक दललाई बोलाएर आयोगको काम कर्तव्य हो कि होइन? कि कुनै सत्तामा भएपछि उसको काखी च्याप्ने, अरूलाई पर सार्ने होइन नि। नेपालको पहिलो पार्टी हो।
त्यही त यहाँ अप्ठ्यारो रहेछ क्या, सत्तामा हुनेले नै राज्यका अङ्गहरूलाई चाहिँ हस्तक्षेप गर्दा रहेछन् भन्ने प्रमाण भयो नि।
र अर्को कुरा तपाईँले अब त्यो चल्ने मान्छे पनि त बेइमान हुन् नि। हाम्रो प्रमुख दायित्व के हो? अब आफ्नो दायित्व भुलेर चकारी गर्ने प्रवृत्तिले गर्दाखेरि बिग्रिएको हो। चकारी गर्ने बानी छोड्नुहोस्, आफै बन्छ देश। र अर्को कुरा, नेताहरूले मात्रै देश बिगारे भन्छन्, नेताले बिगारेको होइन, कतिपय नेताको वरिपरि घुम्ने कर्मचारीले पनि बिगार्छ है।
कसले बिगारेको त?
यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। र अर्को कुरा, तपाईँले
कर्मचारीलाई सही ट्र्याकमा ल्याउन नसक्ने, कर्मचारीलाई चाहिँ भनौँ या चाहिँ राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रोलाई दण्ड सजाय गर्न चाहिँ किन नेताहरूलाई कसले रोकेको छ?
जति गरे पनि त्यो जति गरे पनि तिनीहरूले त्यही हो। र अर्को कुरा, तपाईँले अघि नै तपाईँकै क्वेसनलाई मैले जोड्न चाहन्छु, काङ्ग्रेस र एमाले र पाँच दलीय गठबन्धनमा के फरक छ?
फरक के छ? मैले प्रश्न अघि पनि गरेको थिएँ, तपाईँले आकाश र जमिनको त भन्नुभयो, के आधारमा आकाश र जमिन भन्नुभयो भन्ने चाहिँ मैले जवाफ आएन।
त्यो फरक मैले सबै भनिदिएँ हो। मैले त्यही, मैले एमाले यो हो भनेर मैले बताउँदै थिएँ र काङ्ग्रेस यो पाँच दलीय गठबन्धन यो हो भन्ने कुरा पाँच दलीय गठबन्धन आफ्नो स्वार्थमा लाग्ने र देश विकास गर्ने पार्टीलाई कसरी ढारापमा पार्ने तिनीहरूको एजेन्डा भनेको त्यही हो। र एमाले पार्टीको एजेन्डा के हो भने उत्पीडनमा परेका वर्गहरूको उत्थान गर्ने, बेरोजगार युवाहरूलाई स्वरोजगारी बनाउने र देशमा समृद्धि ल्याउने, सुखी नेपाली बनाउने परिकल्पनाको साथ एमाले पार्टी अगाडि बढेको छ। र उनीहरूको एजेन्डा के हो? देशमा भएका कतिवटा कल कारखाना बेचेर हामीलाई फाइदा हुन्छ, कतिवटा हामी गाडी किन्न सकौँला, कतिवटा घर बनाउन सकौँला भन्ने मात्रै त्यो पाँच दलीय गठबन्धनको चाहना त्यो हो।
त्यही त प्रश्न रह्यो, त्यो 3.5 वर्षमा खोइ त सुखी नेपाली समृद्ध नेपालको नारामा नारा मात्रै सीमित भयो, के आयो भनेर प्रश्न गरे नि त मान्छेहरूले।
त्यसैमा किन भएन? मैले तपाईँलाई पनि भने, मैले तपाईँले त्यो प्रश्नको जवाब त दिएँ नि। 1.5 वर्षसम्म त केपी शर्मा ओलीले नेतृत्वको सरकारले लकडाउनमा बितायो, कति सङ्घर्ष गर्नु पर्यो, तपाईँ हामी सबैले सङ्घर्ष गऱ्यौँ र तिनीहरू अनि त्यसपछि बाहिर निस्किने अवस्था थिएन, तर प्रत्येक बाहिर निस्किन नपाउँदा पनि कम्तीमा सुरुङ मार्ग त सुरुवात भयो, आज तीव्र रूपले बनिरहेछ।
यही कुरा जोडेर मैले प्रश्न गरेँ तपाईँलाई जवाफ दिनको लागि।
र अर्को कुरा,
जस्तो तपाईँहरूले मानिलिउँ नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्दै गर्दाखेरि नेपाली जनताले नेकपा एमालेबाट हिजो त साँच्चै तपाईँहरूले भन्नुभएको थियो नि त, जुन किसिमको चाहिँ एजेन्डा लिनुभएको थियो ती एजेन्डा आज अलिकति हराएर गएका छन् ताकि नेकपा रहेन। के भनेर भोट हाल्ने, के गर्छ नेकपा एमाले भनेर भोट हाल्ने, एमालेका नेता कार्यकर्ताले जित्यो भने के हुन्छ भनेर भोट हाल्ने?
अब नेकपा एमाले जित्यो भने के हुन्छ, नेताहरूले के बुझ्नु पर्यो भनेपछि उनीहरू सबै बुझेका छन्, होइन, जनताले बुझेका छन्।
नेता भन्दा मैले भनेको जनताले,
हेर्नुहोस्, एमाले काम गर्न पाएन, त्यो राम्रो काम गर्यो, यहाँसम्म कि काङ्ग्रेसको नेतालेहरूले त्यस्तो भन्न थालिसकेका छन्, कार्यकर्ताहरूले त्यस्तो भन्न थालिसकेका छन्। अब देश बनाउने पार्टी भनेको एमाले पार्टी हो, काङ्ग्रेस तिनीहरूले त्यही भनिराखेका छन्।
काङ्ग्रेसका नेता कार्यकर्ता त्यो भन्छन् त,
मैले अघि नै डडेलधुराको कुरा गरेँ।
कसले भन्यो त्यस्तो?
म डडेलधुरा जाँदाखेरि पुरानो नेपाली काङ्ग्रेस, उहाँको दाजुभाइ काका बराजुकै छोरा मान्छे होटलमा उहाँ दुई साँझ बिहान आउनुभयो, मसँग अब गंगा थारू भनेपछि त अलिकति हजुरहरूकै माध्यमबाट म चाहिँ अलिकति हेर्ने वातावरण सिर्जना भएको हुनाले गर्दाखेरि मेरो विचार मन परेको हुनाले मसँग भेट्न आए, कुरा गर्न आए। वास्तवमा देश विकास र राष्ट्र र राष्ट्रियता छ भने केपी ओली शर्मासँगै छ। शेरबहादुर देउवाले के गर्न सक्यो? 5 वर्षसम्म प्रधानमन्त्री भयो, 5-5 पटकसम्म डडेलधुरामा आफ्नो गाउँ पुग्ने बाटो बनाउन सकेन भनेर त्यहीँका नेपाली काङ्ग्रेसका नेताले भने, नाम नलिउ, उहाँकै आफन्तले।
त्यही त उहाँहरूले लाग्ने गरेको आरोप चाहिँ हामी आफ्नै पार्टीलाई फुटाएर काङ्ग्रेसलाई किन हामी चाहिँ सरकारको चाहिँ जुन पोजिसन चढाउन जान्थ्यौँ त्यो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण भनेर उहाँहरूले बारम्बार अहिले भन्नुहुन्छ।
त्यस कारणले होइन,
प्रचण्ड माधव नेपाल जवाफ त्यो आउँछ।
होइन होइन, उसले होइन, मन मिलेसम्म, मैले भन्छु नि, मन मिलेसम्म लभ, मन नमिलेसम्म बलात्कार, यही कुरा त हो नि। यस्तै त हो यी नेताहरू, तिनीहरूको चरित्र त्यही हो, तिनीहरूको चरित्र त्यही हो।
ए उहाँहरूको चाहिँ त्यही किसिमको जवाब।
म चरित्रै भनिदिएँ, तिनीहरूको चरित्र मन मिलेसम्म लभ, मन नमिलेसम्म बलात्कार, जबरजस्ती करनी, त्यही हो तिनीहरूको चरित्र।
ए
त्यसको जवाब यही हो।
त्यसो भए अब अन्त्यमा तपाईँहरूले मोटामोटी आकलन गर्नुभएको नि, हिसाब किताब गर्नुभयो होला, अङ्कगणित तपाईँहरूले तयार पार्नुभयो होला, कति ठाउँमा जित्छौँ भन्ने तपाईँहरूलाई आशा छ 753 मध्ये?
अब हाम्रो आकलन त हेर्नु 753 वटा जितौँला भनेर, तर अब 30 गतेको परिणामले के भन्छ त्यही अनुसारले जवाब दिउँला।
ए आशा चाहिँ तपाईँहरूलाई अझै पनि 753मा 753 जित्छौँ भन्ने छ?
जित्छ छ, त्यो छ आशा हामीसँग।
आधार के हो भनेको त्यस्तो?
आधार त मैले भनिहालेँ, जनता छन् नि हाम्रो आधार, जनादेश हो नि।
जनता त सबैका साझा हुन्।
जनता त अहिले जनताहरूको बिचबिचमा म गइरहेको छु, पूर्व मेची पश्चिम महाकाली कुदिरहेको छु। जनताको मेरो त काङ्ग्रेस पनि साथीहरू छन्, माओवादी पनि साथीहरू छन्, यो एकीकृततिर लागेका मान्छे पनि छन्, मधेसी फोरमतिर पनि साथीहरू छन्। तर उनीहरूको मन मस्तिष्कमा सूर्य चिन्ह छ भनेपछि त्यो आधारले पनि जनाधारबाट मैले भनिराखेको छु। त तपाईँले के आधार छ भनेर नभन्नुहोस् कि हामीसँग जनाधार छ।
753मा तपाईँले 753 चाहिँ तपाईँले मोटामोटी भन्नुभयो, तपाईँले दाबी गर्न त मिल्दैन हुन्छ नि त। कतिपय नेताले भन्नुहुन्छ हामी 400 500सम्म भन्नुभएको छ या 200, तपाईँहरूको मोटामोटी एउटा चाहिँ तपाईँहरूको पार्टीभित्र भयो भने यति ठाउँ चाहिँ हामी जित्छौँ है, हाम्रो यहाँ चाहिँ पकड छ भन्ने छ कहीँ त्यति ठाउँमा?
मैले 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 अहिलेसम्म, मैले यहाँसम्म, मैले त आफ्नो, मैले भने नि मेरो दाङ जिल्लाको कुरा गरिरहेको छु। 10वटा पालिका छ होइन, 10वटा मध्ये हामी 6वटा जितेका छौँ। अब अहिले हामी 6वटा छ, अब 4वटा पनि लिएर 10वटा बनाउँछौँ भनेर भनिसकेपछि त पुरै हामीले 753को दाबी त गर्नु पर्यो नि त।
अहिले 6वटामा विजयी हुनुहुन्छ। त्यो त तपाईँको एउटा जिल्लाको भयो, पुरै जिल्लामा सबै ठाउँमा त्यस्तो कहाँ हुन्छ भनेको?
होइन, त्यो मैले आफ्नो जिल्लालाई त्यो हेरेर मैले 753 जित्ने आकलन गरिरहेको छौँ भनेर मैले भनेको। अब त त्यही त भने, अब मैले आकलन गरेको 753 हो। अब 30 गतेको परिणामले के बनाउँछ त्यही अनुसार त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि।
त्यो त 30 गतिले त भनिहाल्छ, अहिलेको आकलन न भयो, यो त हामीले एउटा मोटामोटी यसरी चाहिँ हेरेको न भयो। तपाईँले भने जस्तो हो, कतिपय भन्छन् 30 गते पछाडि नेकपा एमालेको वास्तविक स्वरूप देखा पर्छ भनेर भन्छन्, फेरि उनीहरू 5 दलीय मोर्चा
हामी 60देखि 70% हामी जित्छौँ। यो
भनेको
60देखि 70% जित्छौँ
753मा लगभग तपाईँहरूले 400-500 चाहिँ आकलन गर्नुभएको छ,
गरेछौँ हामी।
जनताले पत्याउँछ?
पट्याएरै त भनिरहेको छु मैले, पट्याएरै त हाम्रो पार्टीमा प्रवेश गरिरहेछन्। त्यत्रो लहर छ, जहाँ जानुहुन्छ केपी बा, I love you KP बा भन्छन्। अनि
हस्, यहाँलाई अब शुभकामना दिनु पर्यो,
हस्, thank you.
कार्यक्रम आइदिनु भयो
सूर्यमा भोट हाल्न लगाउनु होला आफ्नो मिडियाबाट पनि।
है। त्यो सबैको स्वतन्त्रता हुन्छ, अब त्यसमा मैले केही बोलिनँ।
हजुर, हस्
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you धेरै।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री केन्द्रीय सदस्य गंगा चौधरी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।